सबलाई नमस्कार हो, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हरि सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हो कि होइन?
सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
चिन्ताले चितामा लगाइदिन्छ, चिन्ता लिँदै नलिनु। सबैभन्दा ठुलो चिन्ते रोग दुईटाको औषधि अहिलेसम्म बनिया छैन, एउटा चिन्ते रोगको, एउटा मूर्खको। सबैको औषधि बनिसक्यो, डराउनु पर्दैन। तर चिन्ते रोगले सतायो भने औषधि बनेको छैन, खेल खत्तम नै हुने। अर्को मूर्खको औषधि छैन, दैवले सबैको रहेछ, मूर्खको औषधि नै रहेछ, चिन्ते रोगको औषधि नै रहेछ। वेदव्यास महर्षि भगवान आज चिन्तामग्न हुनु भएको छ, अब म के गरौँ? पढौँ भने पढ्न मन लाग्दैन, नयाँ नयाँ श्लोकको रचना गरौँ भने त्यो पनि रचना गर्न मन लाग्दैन, जप गरौँ जप गर्न मन लाग्दैन। चिन्ताले मन आक्रान्त गराइरहेको बेलामा ब्रह्माजीको छोरो नारद भन्ने ऋषिको आगमन भयो, जसको नाम हो नारद। न रद्द इति नारद, नारद, जसले बोलेको वचन कहिल्यै रद्द हुँदैन, खेर जाँदैन, ती व्यक्तिको नाम हो नारद। सन्त, कहिल्यै मन जसको अन्त जाँदैन त्यही व्यक्तिको नाम हो सन्त। सहनशीलता, धैर्यता। नारद सत्कर्म करोति इति नारद, जसले राम्रो राम्रो काम गर्नुहुन्छ त्यो व्यक्तिको नाम हो नारद। ज्ञानम ददाति इति नारद, जसले एकअर्कालाई सत्सङ्ग आध्यात्मिक चिन्तनको ज्ञान दिनुहुन्छ त्यही व्यक्तिको नाम हो नारद। हामी पनि सबै नारद त्यो काम गर्यौँ भने मलाई लाग्छ दोलखामा सबै नारद हुनुहुन्छ, कोही कोही छुटिया भए पनि सिँगै सुपारी है चुलै निम्त नारद बन्न। नारदको काम के? धेरै नबोल्ने, मिठो बोल्ने, थोरै बोल्ने, बोलेको वचन खेर नजाने। नारदको काम एक अर्कालाई ज्ञान दिने, नारदको काम एक अर्कालाई राम्रो बाटो देखाइदिने। हामी पनि सबैजना नारद है। बोले देवर्षि नारद भगवानको हो।
जय हो।
नारद भन्ने ऋषि आउनु, हे वेदव्यास महर्षि, अनुहार त निहाउरो छ नि, के हो? नारद, नभनौ भन्नै पर्छ, भनौ कसरी गरौँ? मन एकाग्र नै हुँदैन, काम गर्न मनै लाग्दैन। 17 17 पुराणको रचना गर्नेवाला व्यक्ति मै हुँ। 4 वेदको उपनिषद काण्डहरूको रचना गर्नेवाला व्यक्ति मै हुँ। महाभारत आदि लाख मन्त्र श्लोकले तयारी भएको महाभारतको रचना गर्नेवाला व्यक्ति पनि अरू कोही नभएर मै हुँ। कर्मकाण्ड आदि पद्धतिको रचना गर्नेवाला व्यक्ति पनि मै हो। कर्मकाण्ड राम्रोसँग काम गराएर राम्रोसँग काम गर्यो भने, कर्ताले पनि राम्रोसँग खुसी भएर काम गर्यो भने, पुरोहितले पनि यजमानलाई राम्रोसँग काम गरायो भने दुईटैको राम्रो हो। राम्रो दुवैपट्टिबाट भएन भने दुवैको कान्ने पुग्यो। त्यसैले कर्मकाण्ड 3 3 9 लटर पटर 17 भयो भने कान्ने पुग्यो। कर्मकाण्ड, त्यही कर्मकाण्डको स्थिति बसाल्ने पनि मै। तर आज मलाई चिन्ता परिरहेछ, के गरौँ के गरौँ भइरहेछ भन्दा नारद भन्ने ऋषिले भन्नुभयो, वेदव्यास, सबैभन्दा ठुलो हरिनाम सङ्कीर्तन तपाईँले गल्ती गर्नुभएछ।
तपाईले सबैको रचना गर्नुभयो, एउटै शास्त्रको रचना गर्नु भएको छैन, कृष्ण लीलाले युक्त भएको भागवतको रचनै गर्नु भएको छैन, कहाँबाट मन एकाग्रता हुन्छ? सबैको लीला भो, रामको लीला भो राम कथा, शिवको लीला भो शिव कथा, देवीको लीला भो देवी भागवत, अन्य अन्य लीलाले युक्त भएका ग्रन्थको रचना गर्दै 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 जानुभयो। कृष्ण लीलाले तयारी भएको भागवतको रचना भएको छैन। म चारवटा श्लोक दिन्छु, यही चारवटा श्लोकको माध्यमबाट तपाईले भागवतको रचना गर्नुहोस्, हरिनाम सङ्कीर्तनमा रमाउनुहोस्, तपाईको मन एकाग्रता हुन्छ भन्नु। थाहा छ? हरिनाम सङ्कीर्तनको प्रभावबाट मैले अहिले नारद बन्न पाएको छु। सुन वेदव्यास, मैले मेरो पूर्व जन्मको कहानी भने भने एउटा पहाड पनि रसाउला, एउटा बालुवालाई निचार्दा पनि पानीले पियास मेटिला, सुमेरु पहाडमा फुल फुल्न सक्ला। मेरो त्यस्तो डर लाग्दो कहानी छ। राम कहानी भन्दा पनि चर्को छ। वेदव्यास, पहिले म एउटा दासीको छोरो रहेछु, दासीको छोरो रहेछु। मेरी आमा सडकमा नै हुर्किनु भएछ, सडकमा नै बढ्नु भएछ। मेरी आमाको गर्भमा म दुखीले पनि गएर बास गरेछु। मेरी आमाले त्यही सडकमा मलाई जन्माउनु भएछ। मेरी आमाले मलाई ठुलो बनाउनु भएछ। जब म 4 वर्ष भइसके पछाडि मेरी आमाले मलाई लगेर एउटा आश्रममा थन्क्याउनु भएछ। आमाले त्यही आश्रममा गाईको सेवा गरेर आफ्नो जीविकोपार्जन गर्नुभएछ। त्यो बेलामा मेरो नाम थियो बिना बाबुको छोरो। वेदव्यास, मेरी आमाको गर्भबाट मैले जन्म लिन पाएँ, म आफैमा भाग्यमानी छु। किनकि जसले 9-9 महिनासम्म गर्भमा राखेर बोकेर त्यति कष्ट सहेर पनि आज मलाई जन्माइदिनु भयो, यो धरतीमा पाइला टेकाइदिनु भयो। मेरी आमाले त्यही फोहोर मैलामा बसेर पनि, त्यही दुर्गन्धलाई सहेर पनि मेरी आमाले टुकु टुकु हिँड्न मलाई सिकाइदिनु भयो। मेरी आमाले यो संसार देख्ने अहो सौभाग्य मलाई प्रदान गरिदिनु भयो। तर वेदव्यास, एउटा दुःखको कहानी छ। जब 4 वर्षको उमेर मेरो त खेल्ने समय, मेरी आमालाई भने मैले, आमा आज म खेल्न जान्छु है। तर आमाले रोक्न लाग्नुभयो, बाबु खेल्ने इच्छा नगर, कतै जाने इच्छा नगर, यदि तिमी मलाई छोडेर गयौ भने त 1 मिनट पनि म बिछोड भएर बस्न सक्दिनँ। नजिकै बस्नु, काखैमा बस्नु। मेरी आमाले हेर्नुहोस् न, मेरी आमाले नामसम्म मलाई दिन सक्नु भएन। मैले आमालाई भने, आमा यदि तपाईँले मेरो नामसम्म सुनाइदिनुहुन्न भने, यदि तपाईँले मेरो बाबा मलाई चिनाइदिनुहुन्न भने, बाबाको माया बिना त म बाँच्न सक्दिनँ। आमाको काख बिना र बाबाको माया बिना त म बाँच्न सक्दिनँ। म पनि सँगै रोइदिएँ। मेरी आमालाई कता कता दया लागेछ। आमाले भन्नुभयो, बाबु, आँसु बगाउँदै भन्नुभयो आमाले, तेरो नाम त बिना बाबुको छोरो। गएर भनिदे साथीलाई। बच्चाले गएर भनिदिए, अरे साथी मेरो नाम त बिना बाबुको छोरो। बच्चाले हाँसेर उडाउन थाले, हेरेर बाबु नभएको तेरी आमाले कसरी जन्माइन् तँलाई? बच्चालाई त्यो दुःख के थाहा, बच्चालाई त्यो पीडा के थाहा। सबैले बिना बाबुको छोरो भन्न थाले। दिनभरि खेलेर बच्चा बेलुका फर्किने बेलामा आमाले कहिले आउला छोरो, कहिले आउला छोरो बाटो हेरेर बसिरहनु भएको थियो। त्यही बेला सँगी साथीले भने, अरे बिना बाबुको छोरो, बाउ नभएको छोरो, भोलि त बेलैमा आइज है। मेरी आमाको हृदयमा चोट पर्न गयो। आज आमाले त्यही शब्दलाई सुन्ने बित्तिकै आमा डाको छोडेर रुन लाग्नुभयो, हे भगवान, कति चोट दिन्छौ मलाई है, कति पीडा दिन्छौ मलाई है। आज एउटा सन्तानलाई जन्माएर नामसम्म पनि दिन सकिनँ मैले। आज एउटा सन्तानलाई जन्माएर बाबासम्म पनि चिनाउन नसक्ने म कति पापिनी आमा रहेछु प्रभु, कति पापिनी आमा रहेछु। गल्ती गर्यौ भगवान, तिमीले एउटा निर्दोष आमाको जिन्दगीमाथि खेलबाड गरेर ठुलो गल्ती गर्यौ, अपराध गर्यौ भगवान। आज कुन जन्म जन्मान्तरमा मैले पाप गरेछु, त्यही पापको सजाय भोगिरहेको छु, त्यही पापको भागीदारी भइरहेको छु। गल्ती गर्यौ। आज कति आमाले एउटा सन्तान कहिले जन्मेला भनेर भगवानको बारम्बार प्रतीक्षा गरेर बसिरहेका छन्। ती आमाको गर्भमा सन्तान नदिएर म दुखीको गर्भमा किन? आज कतिको घरमा छोरी छोरीको जन्म भएर एउटा छोराको मुख कहिले देख्न पाइएला भनेको घरमा जन्म नदिएर भगवान आज मेरो छोरोलाई यति दण्ड सजाय किन दियो? किन दियो? अझै दियो, किनकि त्यो दुःखसँग लड्ने शक्ति पनि मलाई दिइसक्नु भएको छ। केही बाँकी नराख्नुहोस्, सकिएको दुःख दिनुहोस्। हे भगवान, आमाले हात जोडेर बिन्ती गर्न लागिन्, म जस्तै अरू आमाले दुःख पाउनु नपरोस् है। म जस्तै अरू आमाले एउटा सन्तानलाई नामसम्म बाबासम्म चिनाउन नसक्ने दुखी आमा कसै हुन नपरोस् है। बच्चालाई पनि आँखा रसाउन थाल्यो। बच्चाले आमाको काखमा बसेर आँसु पोछ्न लागे, आमा आज तपाईँको आँखामा आँसु किन? आखिरी मैले नाम सोधेँ, हजुरको आँखाबाट आँसुका धारा बग्न थाले। ठिक छ आमा, जे गल्ती भयो हजुरको छोरोबाट गल्ती भयो। आज मैले नाम मात्र सोधेर हजुरलाई गल्ती गरेछु। मलाई के थाहा, मेरी आमाले यति पीडा लुकाएर बसेकी छिन्, मलाई के थाहा। आमा, आजबाट म खेल्न कतै जान्न है, आजबाट मेरी आमाको मनमा कहिल्यै दुखाउन्न है, चिन्ता नगर्नुहोस्। अब मात्र 7 दिनको समयमा मेरी आमालाई बिना बाबुको छोरो भनेर जसले मलाई अपमान गरिरहेका छन्, जसले मेरी आमालाई श्रीमान बिनाको सन्तान जन्माएर समाजमा बसिरहेकी छ भनेर जसले अपमान गर्छन्, आज ती सबैको म मुख थुनिदिनेछु आमा, तपाईँलाई म उद्धार गरिदिनेछु, तपाईँ नरुनुहोस्। आमाले काखमा राखेर त्यही बच्चालाई भन्न लाग्नुभयो, बाबु तँलाई के थाहा, कसरी गर्भमा राखेर कसरी जन्माएर आज कुन अवस्थामा तँलाई 4-4 वर्षको बनाए, तँलाई के थाहा। जुन पापिष्टले आएर मलाई गर्भाष्ट दिएर यो पीडामा अहिले ल्याइरहेको छ, त्यो पापिष्ट तेरो बाउ भनौदोको कहिल्यै राम्रो नहोस् नि। एउटी नारी माथिको, एउटी आमा माथिको अत्याचार गर्नेवाला त्यसले कहिल्यै शान्ति नपाओस् है। हो छोरो, तँलाई 9 महिनासम्म गर्भमा बोके, कति पीडाको साथमा तँलाई बचायो, एक छाक कहिल्यै पेट भरेर खान पाइन। अर्काले फालेको फोहोर मैला दुर्गन्ध खाएर तँलाई गर्भमा परिपक्व बनाएर जन्माए। आज प्रसुति व्यथाले छटपटाएर बस्दा पनि कसैले आएर मलाई उद्धार गरेनन्। भगवान दाहिना भएर तँलाई जन्माए। तर गल्ती मेरो होइन, गल्ती त्यो समयको थियो। तर गल्ती मेरो होइन, गल्ती भगवानको थियो जसले मलाई गर्भाष्ट दियो। मलाई त्यो पनि थाहा छैन।
गल्ती जसले गर्यो, तँ माथि जसले खेलबाड गर्यो, तिनै भगवानको गल्ती हो छोरो। नामसम्म दिन सकिन, मलाई माफ गरिदे है। एउटी आमाले बाबासम्म चिनाउन सकिन, मलाई माफ गरिदे है। तँलाई के थाहा, एउटा कुकुरले बच्चा जन्माउँदा यही गाउँका समाजले ल्याएर त्यसलाई पालन पोषण गरिदिन्छन् 2-4 दिन भने पनि। आज मैले तँलाई जन्माउँदा यही गाउँकाले फोहोर मैला पनि पेट भरेर खानु दिएन, गलत त्याएर फाले हेरेर नकचरी लाज नभागी सडकमा बसेर कसको सन्तान जन्माइरहेछ, कतिले लत्याएर फाले। सङ्घर्ष गरे, किनकि मेरो एउटै उद्देश्य थियो तँलाई महान बनाउने। एउटै उद्देश्य थियो तँलाई मैले राम कहानीको मेरो व्यथा सुनाउनु। एउटै उद्देश्य थियो तेरै माध्यमबाट बाँकी आमाले कलीमा कहिल्यै दुःख नपाउने सन्देश दिने। त्यसैले छोरो माफ गरिदे है। त शक्तिशाली छस्, त महान पनि छस्। आज कति बच्चालाई निमोनियाले सताउँछ, त्यही सडकमा जन्मेर हुर्केर तँलाई मैले यत्रो बनाएँ, एउटा फरियाको फेरमा हुर्काएर राखेँ, खै निमोनिया भएन, कहिल्यै दुख बिमार त भइनस्। त्यसैले बाबु जे भए तेरी आमाबाट गल्ती भयो, माफ गरिदे है, मलाई माफ गरिदे है। बच्चाले आमाको आँसु पुछ्न लाग्यो। बच्चाले त्यहाँबाट जुरुक्क उठेर एकान्त जग्गामा गएर भगवान कृष्ण, सानो बच्चा कृष्णको चिन्तन गर्न लागे। कृष्ण, तिमी पनि सानै छौ, म पनि सानै छु, तिमी पनि 4 वर्षका छौ, म पनि 4 वर्षकै छु। तिमीले बाबा आमा भएर पनि माया पाउन सकेनौ, 11 वर्षसम्मको पीडा भयो तिमीलाई। मैले आमा भएर पनि बाबा चिन्न सकिनँ, मैले आमा भएर पनि नामसम्म पाउन सकिनँ। कृष्ण, यदि तिम्रो म साथी हो भने, यदि तिम्रो म भक्त हो भने मेरी आमालाई भोलि सूर्य उदय हुनुभन्दा पहिला नै मारेर जीवन मुक्ति देऊ। बच्चाले प्रार्थना गरे, आराधना। यता आमाले छोरो कहाँ गए खोज्दै आउनुभयो। छोरोले तपस्या गरिरहेको छ, ए भगवान, आँखा चिम्लिएर प्रभु मेरी आमालाई भोलि बिहान सूर्य उदय भित्रमा मारिदेऊ है, मेरी आमालाई वैकुण्ठ लैजाऊ है। आमाले त सुनिहाल्नुभयो, अरे यही छोरोको मायामा म यति तडपी तडपी बसिरहेको छु, यसले आमा कहिले मर्ली भन्दो रहेछ। केही नबोलिकन आमा फर्किएर आएर बस्नु। त्यही बच्चा पछि पछि आए, आमा के भयो हजुरलाई, किन रुनुभयो? छोरो, त त मेरो छोरो होस् न, तैँले कति माया गर्दो रहेछस् मलाई है। भोलिसक्यो भोको बसी बसी पटुकीले कम्मर कसी कसी पेट मिची मिची 10 धारा दुध चुसाएको पनि भोलिसक्यो। एउटा चराले बच्चालाई चारा खुवाए जस्तो अर्काले दिएको एक मुठी मकै चपाएर खुवाएको पनि आज भोलिसक्यो। भन्दैछस् आमा कहिले मर्लिन्? आमा, यो सबै मेरो लागि होइन, यो सबै हजुरको लागि हो। मेरी आमाको दुःख म कहिल्यै देख्न चाहन्न, मेरी आमाको आँखामा आँसु म कहिल्यै देख्न चाहन्न। आमा, मेरी आमालाई आज यो अत्याचार अपमान शब्द बोलेको म कहिल्यै सुन्न चाहन्न, किनकि म हजुरको सज्जन छोरो हो, म हजुरको सत्पात्र छोरो हो। ध्यान गरे भगवान प्रसन्न भएर आज आमा बेलुकाको प्रहरमा गौशालामा गाई दुहेर फर्किने बेलामा गगन रूपी सर्पले टोकेर आमा मर्नुभयो। हल्ला चल्यो, अरे बिना बाबुको छोरो तेरी आमालाई सर्पले टोकेर मार्यो। एकापट्टि त रुन लागे बच्चा, एउटै सहायता आमा हुनुहुन्थ्यो। एकापट्टि भित्री मन खुसी भयो, मेरी आमाले मुक्ति पाउनुभयो। मरेको आमाको पार्थिव शरीरमा गएर छातीमाथि शिर राखेर डाको छोडेर रुन लाग्नुभयो, आमा आज जाने बेलामा तपाईँलाई मैले एक वचन आमा भन्न पनि पाइनँ।
मर्ने बेलामा मेरी आमाको आशीर्वाद पनि पाइन। आमा, म एउटा दासीको छोरो, मेरी आमा हुनुहुन्थ्यो त मेरो सर्वस्व थियो, मेरी आमा हुनुहुन्थ्यो त बाबु कहिले भोक लाग्यो आज किन खाएनौ, सन्चो भएन कि, अब मलाई कसले भन्ला। आमा, तपाईँको आत्माले शान्ति पाओस्, तपाईँको आत्माले शान्ति पाओस्। संस्कार गर्नु। आमाको 13 दिनसम्म सानो बच्चा भए पनि संस्कार गरेर एकान्त जग्गामा गएर भगवानसँग गुनासो पोख्न लाग्नुभयो, कृष्ण अब मेरी आमा बिना म बाँच्न सक्दिनँ, मेरी आमा भएको ठाउँमा मलाई पनि लग्नु हो, किनकि मेरी आमा सर्वस्व हो, मेरी आमा भगवान हो। आज म एउटा निर्दोष बच्चालाई आमाको काँध छुटाउँदैछु, मेरी आमाको सहायता मैले अबको 24 घण्टाभित्रमा पाउन सकिनँ भने कृष्ण तिम्रो तेस्रो युगको अवतार व्यर्थै हुनेछ, व्यर्थै हुनेछ। भगवानले दर्शन दिनुभयो। आकाश मार्गबाट ती वचन बोल्नुभयो, बाबु केही नखाइकन मेरै चिन्तन गरेर बस, भोलि बिहानको सूर्य उदयसँगै तिम्रो आमासँग तिमीलाई भेट गराइदिनेछु। दिन बिते, रात बिते, चिन्तन भगवानको मन मनबाट आमा, मेरी आमा बिना त म एक मिनट पनि बस्न नसक्ने, आज छोडेर जानुभयो। आज 14औं दिन व्यतीत हुँदैछ आमा, चिन्ता नमान्नुहोस्, म भोलिको दिन बिहान हजुरलाई भेट्न आइहाल्छु, हजुरको काखमा रमाउन आइहाल्छु। रात पनि बिते। जब बिहानको सूर्य उदयसँगै बच्चाको शरीरमा करेन्ट लागे जस्तो, झड्का मारे जस्तो भयो, धनञ्जय वायुले तालु स्थानमा गएर बिदाबारी गर्न लाग्यो। आज 4 वर्षका बच्चा पनि मर्नुभयो। एउटा विमान आयो, त्यही विमानमा बच्चाको आत्मा चढेर माथिल्लो लोकमा सवारी वैकुण्ठमा गएर आमा छोराको मिलन भयो। आज तिनै बच्चा, तिनै दासी गएर आज अप्सरा बनेर बस्न पाइन्। तिनै दासीका छोरा जसको नाम बिना बाबुको छोरो जसले अपमान गर्थे, तिनै बच्चा आज कृष्णको कृपाबाट, हरिभजनको कृपाबाट देवर्षि नारद बनेर जन्म लिए, जो ब्रह्माजीको कान्छो छोरो 10 भाइ मध्ये देवर्षि नारद। बोले देवर्षि नारद भगवानको हो
जय हो।
त्यसैले सबैभन्दा महान के रहेछ? हरिनाम सङ्कीर्तन। सबैभन्दा महान के रहेछ? भगवानको नाम। नामको माध्यमबाट केवल दासीका छोराले अहिले तिनै भगवानको कृपाले ब्रह्माजीको छोरो भएर जन्म पाउनु, आमाको पनि जीवन उद्धार अप्सरा बनाएर वैकुण्ठमा विराजमान, आज तिनै बच्चा पनि नारद बनेर जन्म लिनु। सुन्यौ त वेदव्यास महर्षि मेरो राम कहानी, दुःखको कहानी। त्यसैले ध्यान गर, मनन गर, कीर्तन गाऊ, चिन्तन गर, एक दिन पक्कै मर्नु छ, हरिको भजन नभइकन पार तर्न सकिँदैन भनिकन नारद भन्नेवाला ऋषिले वेदव्यास महर्षिलाई हरिनाम सङ्कीर्तनको बारेमा जोड्दै बक्सियो। जय राम कस्तो आयो यो घोर कली शान्त हुन्न, हे एक दिन यो नढली एक दिन मरिन्छ, हे पक्कै मरिन्छ,
हरि नाम बेडा पार तरिन्छ, यो घोर कली शान्त हुन्न, एक दिन यो नढली एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरि नाम बेडा पार तरिन्छ, पक्कै मरिन्छ, हरि नाम बेडा पार तरिन्छ।
लौ लौ जय हो। नाचो यो भजनमा सबैजना नाचौँ है, भगवानको यो राम प्राप्तिको भजन हो, सबै नाचौँ।
नमस्कार हो। 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हरि सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हो कि होइन?
सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि